आएको कि हामी चाहिँ अहिले भरेको कोसेली चाहिँ पाथी भाराबाट। हेलो साथीहरू, नमस्ते। आशा छ हजुर सबजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु।
आज हाल्नुहुन्छ भिनाजु भोलि
के भन्दा
आज भिनाजुले हाल्नुहुन्छ नि भोलि तिमीले केही हुँदैन।
ए फेरि पनि आइसकेको छ हजुरहरूको माझमा न्यू भ्लग लिएर।
त अलिकति हालेर
हो, ताछेर खानुपर्छ।
अनि अब चाहिँ हामी के गर्दैछौँ भनेदेखि हेर्न सक्नुहुन्छ आलु तासिरहनु भएको छ यता मम्मीले।
हुन्छ पुगिसकेर।
मम्मी हेलो भन्नु न।
हजुर। हेलो।
अनि आकृति
हेलो।
त्यसले पनि मम्मीको एक्टिङ छ अरे। हेलो सानो बेबी,
हजुर।
त्यसो बोल्दैन कि बेबीले त। ए म अलि हेलो सानो बेबी, हाई के भन्छ सानो बेबीले। प्रीति
हेलो।
अनि त्यसपछि अब चाहिँ हामी आलु तास्नुपर्ने हुन्छ। अनि त्यसपछि आलु चप खाने रे।
हाल्नुहुन्छ
अनि त्यही भएर आलु चप बनाउनु लागि आलु तासिरहेको छौँ हामी चाहिँ अहिले। अनि त्यसपछि मेरो भिनाजुको पारा हेर्नु, आजको भ्लग छ तर केही हाल्नु भएन कि भिनाजुले, बनाउनु पनि भएन, हाल्नु के भनौँ बनाउनु भएन। हेर्न सक्नुहुन्छ। अनि उहाँ अहिले चिल बाल सुतिरहनु भएको नि, अहिले एकछिनतिर उठ्नुहुन्छ। अनि त्यसपछि के बनाउने के बनाउने भन्छ के मम्मी
बाबुको धामी बनाउनुलाई बनाउ धामी बस्दै थियो धामी भन्नु छ नि के के छ?
बोल्नुलाई। म कालो धामी कालो बोका ल्या, अनि
एउटा टक्लु केटाले मलाई
होइन पहिला कालो बोका ल्या अनि मात्र भन्छु भन।
ए
पहिला भन्न, अनि यो भन्नको लागि पनि चाहिन्छ नि कालो यो बोका कालो पोथी अनि के चाहिन्छ नि बल्ल म त को हो
होइन ल त्यो भनिसकेँ कि एउटा टक्लु केटा मलाई मोबाइल लागेको छ।
त्यो केटा टाक्लु हो, हिमन्ता टाक्लु हिमन्त होइन।
त्यो हामीले खाइसकेपछि आउँथ्यो कि
त्यही भ्लगबाट भन्नु न,
कविता दिदी अब हामी के अरे आलु चप खान लागेको। अब आलु चप खाइसकेपछि आउने हो हामी, अब कुरेर बस्न सक्दैनौँ।
कुरेर बस्छ
अब हामी यहाँ टक्क लगाएर आलु चप चिया खान्छौँ। अनि देखाएपछि ठिकै छ, अब नआए पनि अब के गर्नु,
आलु चप चियाहरू
आलु चप चिया अनि अचार खान्छु।
आलु चप चिया अनि अचार खान्छु। म चाहिँ तिमी चाहिँ खान्नौ?
के छ त त्यो आलु चप अचार?
चिया त कसले खान्छ त, यो चपसँग त अचार खान्छु।
अनि चिया नखानु मलाई आज खान्छन् खान्छन् लु भयो।
अचार पनि खाँदैन होला है। आलु चप ए पिरो हुन्छ होइन कि आलु चप चाहिँ पिरो हुन्छ
तिमी बाठी के बाठी भने हेर न मुखहरूको
कसैले त खाँदैन नि तर।
मैले खान्छ। अन्त मान्छेहरूले त आलु चप र थुक्पा खान्छ के भने
त्यसैमा खोर्सानी हाल्ने
चप भन्नु
कस्तो छ्या हो र धरानतिर फेभरेट हो यस्तो धरानतिरको चलन हो।
होइन क्या
छि फेरि अब यो चप भनेको के भन्छ ए जति बनाएर खुवाएँ नि के त अनि
होइन,
चप के पकौडा जस्तो चप के
त्यो भन्नु खोजेँ अरे। अनि त्यहाँदेखि यसलाई चाहिँ अघि हामीले नुहाइदिएको थिएँ, मैले नुहाइदिएको भएर होला आज त क्वाइँ क्वाइँ गरेन आज यो।
चप चप भनेको भने
ल अनि अब त्यसपछि पछि भेट्छ। ए सुन्नु न, हामीले चाहिँ अब चियासँग चप खान नपाइने भने चाहिँ
अनि सुन्नु न अरे मलाई भने
चियासँग चप खान बनाइदियो नि त। अनि मेरो पालो दुध थियो फ्रिजमा, होइन त अहिले पनि छ दुध फ्रिजमा। अनि त्यसपछि मैले चाहिँ मम्मी बारी
देखाइदिउ न दुध पनि छ।
दुधमै देखाइदिन्छु। ऊ त्यहाँनिर दुध चाहिँ अहिले पनि छ। अनि त्यहाँबाट कति 2 लिटरको दुधबाट झिकेर दुधै दुधको चिया बनायौँ हामी दुईजना। मम्मी चाहिँ बारी जानु भएको मौका पारेर। अनि त्यहाँ सबजना कोही थिएन यहाँनिर। अनि हामी चाहिँ अनि मात्रै चिया बनायौँ है, 2 कप मात्रै बनायौँ। अनि त्यसपछि छिटो हामी चाहिँ अलिक छिटो खाने भने अनि कुकुरलाई ल्याएको बिस्कुटहरू कुकुरलाई बिस्कुट ल्याएर राख्नुहुन्छ कि। अनि त्यसपछि टाइगर टाइगर बिस्कुट ल्याएर राखिरहनुहुन्छ कुकुरलाई भनेर। अनि त्यसपछि
कुकुरको बिस्कुट खाइदियो।
अनि छिटो छिटो भन्छ मैले प्लास्टिक बाहिर गएर खोलेँ कि अरूले सुन्छ, अरूले सुन्छ भनेर हामी दुईजना मात्रै खाने भने प्लास्टिक बाहिर लगेर खोल्यो छिटो छिटो। अनि यहीँ कप एउटा यता एउटा यता, अनि आगेतिर म छिटो छिटो खाने भने त वात्त र म त ऊ आइपुगिरहेको क्या, मेरो छिटो हाल्ने बित्तिकै ऊ आइपुगेन है। त्यो चाहिँ अब उसलाई अनि आखिर लिएर दिन थालेँ, ऊ चाहिँ फेरि रिसाएर
रिसाएका
अनि तिमी बोल्दै नबोलेको आएन।
बाबु भनेर त
यिनीहरू भाइले फेरि बोल्दै नबोल, भाइ बोल्दै नबोलेर क्या फेरि हामी चाहिँ हालेको थिएन कि छिटो छिटो मैले चम्चाले घोलघाल चाहिँ पारिसकेको छिटो छिटो खाने भनेर।
बाबु भनेर नबोल्नु।
अनि आकृति छिटो हालेको थिएन। अनि म र आकृति एउटा कप खाने, अनि आकृतिको चाहिँ उसलाई दिने भनेर भने है। उसलाई बाबु लाउ भएर त बोल्दै नबोलेको फेरि खाँदा खाँदा बुनु पनि टुप्लुक्क आइपुग्छ।
होइन, यिनीलाई चाहिँ के लाग्यो भने सबैले चिया खायो मलाई मात्रै दिएन जस्तो लागेर
हो तिमीलाई त्यस्तो लाग्यो।
केही हुँदैन होइन, तिर्खा भए पनि केही हुँदैन।
अनि बुनु आई अनि हतपत हातमा बिस्कुट लुकाएको, के लुकायो हातमा गयो हेर्नु।
अनि हेर्नु हामीले चियाहरू चाहिँ खाएर भइसक्यो। मैले त चिया बाँकी छ, अब चियामा भुजा हालेर खान्छु। अब चाहिँ हामी चप चाहिँ रेडी भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँनिर अचार छ। अनि त्यो चाहिँ कस्तो भयो भिनाजु?
एकदम मिठो।
आकृतिलाई कस्तो लाग्यो? भाइ तिमीलाई कस्तो लाग्यो? बुन तिमीलाई? भाइ तपाईँलाई के एकदम सानो थोरै देखाउनु भयो त?
एकदम मिठो।
ए मिठो, ए त्यस्तो हो।
मिठो हुन्छ है।
मम्मी तपाईँलाई कस्तो लाग्यो?
मैले बनाएको
ए लु भयो, मैले बनाएको। खै
जो चाहिँ बनाउने बेलामा भित्र गएर मोबाइल चलाएको।
हेर्नु
बरु भाइले बनाउन खोजिरहेको थियो, भाइको स्टाइल।
अब चाहिँ हामी खाइसकेको छ साथीहरू। अनि हामी बाबाको पाइट चाहिँ हो,
धागो हो कि पानी।
हेर्नु पाइट चाहिँ ल भयो त।
ए
चस्मा खै तपाईँको? ल चस्मा हेर्नु पाइन्ट, यतिको पाइन्ट मेरो बाबाले थाइल्यान्डबाट अर्डर गर्नुभयो है। थाइल्यान्डबाट अमेरिका, अमेरिकाबाट अस्ट्रेलिया, अस्ट्रेलियाबाट बल्ल अनि आइपुग्यो। अनि त्यसपछि हामी दिदी धेरै पछि भ्लगमा हजुरलाई स्वागत छ।
कति भइसक्यो बनाएर?
हेलो भन्नु न।
हेलो आए आएन होला।
क्या धमिला होइन?
होइन अब राति भयो नि त त्यो भिनाजु। अनि त्यहाँदेखि दिदीको कोसेली चाहिँ अनि त्यो एकैछिन रुक्नुहोस्, म क्यामेरा पुस्छु अनि भेट्छु।
न पुस्नु होइन, हेर नि त्यहाँ।
दिदीले ल्याउनु भएको कोसेली चाहिँ पाथी भाराबाट होइन दिदी?
सफा भयो अहिले त।
कहाँबाट ल्याउनु भएको भन्नु त?
पाथी भएर बुढा सब्बा काका हो, काका तिन चार कहाँ गयो पहिला?
कहाँ घुम्नु जानु तपाईँ?
ठुलो पाथीहरू गयो र होइन?
होइन, सानो पाथी भएर इलामको सानो पाथी भएर गयो, इलाम गयो, अनि बुढा सुब्बा गयो, दन्तकाली गयो, अनि जन कन्याम त यसो नि भइहाल्यो नि, फोटो खिचेर उ गरेर नि त
कन्याम। अनि तपाईँको फोटो हेरेँ कि मेरो साथीहरूले
कन्या गएर
ड्रेस लगायो। अनि त्यहाँबाट आएर जनकपुर धाममा छिर्यो, अनि 1 बजे राति घर आइपुग्यो। 4 दिनको दिन, 5 दिन भयो जानु।
अनि छोराले तेरै त त्यही जाऊ।
छोरालाई अब बोलाएको त मरे, बोल्दैन बोल्दिनँ म त रे। अनि बिहान उठेपछि त मामु भनेर अँगालो माऱ्यो। पछि फेरि रिस उठ्यो, किन घर आएको उतैतिर गएको भए हुन्थ्यो भन्यो।
हामीले कल गर्दाखेरि चाहिँ आमाले पुरै थर्काइरहेको थियो है दिदीलाई चाहिँ, म मेरै आमासँग बस्छु तँहरू जा भन्दै, त जा त जा त जा भनेर सुन्दिनस् भन्दै थर्काइरहेको थियो।
आमालाई
अनि त्यसपछि दिदीले भएको कोसेली नखोल।
मनोजको फेभरेट चक्लेट हो यहाँ। हिजो लिन गएको, हिजो कि अस्ति म लिन गएको त्यो अझै फेरि
धनकुटामा पाउँछ कि मेन प्राइस चाहिँ यो। पाएन भिनाजु, पाएन भिनाजु त्यहाँ मेरो भिनाजु लुकाएर राखिदिनु।
के लुगा लाग्यो?
मान्छे औँला सम्राट।
माला त रहेछ।
मैले माला होला भनेर खोलेँ भाइ यो झोला ऊ टोकिदियो।
मलाई रहन्छ प्याकेटै थियो त मालाको नि। ला सेतो चक्लेट अझ सेतो मिठाईको माला चाहिँ आएन त।
केही छैन, भोलि भिनाजु आउनुहुन्छ के?
माला र उठ्यो आउनु न साथी आउनुहुन्छ खाना बाहिरबाट आउनु।
अहिले चाहिँ आउनुहुन्छ भिनाजु? ए केही छैन, घरमै रहन्छ नि।
ल
मैले
जति गर्नुपर्छ त्यति खाने हो। काट्ने हालेर भिजाएर काट्नु मलाई त आउँदै आएन
होइन तातमा नभिजाए नि काटिन्छ, काटिन्छ छुरी यसरी यो काट्यो भने।
हो। अनि यो चाहिँ राम्रो भनेर यो लिएर आएको, मलाई काट्नै आएन।
छुरी पनि लिएर आउनु भएको छ, छुर्पी चाहिँ उनको फेभरेट हो, त्यही भएर त्यहाँ बसेर मक्क पर्दाखेरि नि। मेरो बाबाको चाहिँ पाइँदैन नि पाइँदैन। अनि त्यसपछि मम्मीले चाहिँ त्यहाँको पोते लगाइदिनु।
हेलो गाइस, हेलो, सब ठिकठाक छ।
लौ पनि तिम्रो भाइ आधी खाऊ।
सब ठिक छ, सब ठिक छ। आज चाहिँ नेक्स्ट डे है। अनि त्यसपछि हिजो राति चाहिँ हामी 12 बजीसम्म सुतेनौँ, तर हिजो चाहिँ कति चाँडै 12 बजी जस्तो लाग्यो, किनकि हिजो हामीले खाना खाने बेला ढिलो भइसकेको थियो, 10 बजिसकेको थियो खाना खाने बेला। अनि त्यसपछि अनि सबैजना हामी भिनाजु म त हामी त डुल्न गयौँ। अनि त्यसपछि अब रातभरि कसरी बस्ने भनेर हुन्छ नि त अब। अनि त्यसो हुन त म सक्दिन्छु, मजाले बस्न सक्दिन्छु, मलाई त त्यो हुन्छ नि त्यो आत्तेस लाग्दैन। भिनाजु चाहिँ अब चाँडै सुत्ने बानी छ नि त भिनाजुको त, अनि त्यही भएर चाँडै सुत्ने बानी त के भन्नु, भिनाजु नि उयो त हो नि है साँच्ची उयो भिनाजु नि मलाई यस्तो भिनाजुले म रातभरि अब कसरी उठ्नु होला भनेर अनि जाउँ न त डुल्न भनेर भने। अनि हामी डुल्यौँ ओऱ्यौँ अनि आयौँ, गफ गर्दै बस्यौँ। हामी मम्मीहरू चाहिँ त्यहाँ सुत्न आइहाल्नु भयो। अनि कविता दिदी चाहिँ 5 मिनट सुत्नु भएको थियो, फेरि 12 बजिहाल्यो। अनि हामी चाहिँ उठिहाल्यौँ। अनि सरप्राइज दियौँ हामीले चाहिँ मम्मी बाबालाई हिजो 12 बजी सरप्राइज दिएको थियौँ।
भयो भने त्यति हाल्छ
अनि त्यसपछि अनि यही भ्लगद्वारा पनि ह्याप्पी एनिभर्सरी मम्मी बाबा, तिमी पनि भन।
हालिसकेँ कि मैले। ह्याप्पी एनिभर्सरी मम्मी बाबा।
अनि हामी भिनाजुको आज आउने हो।
भोलि तपाईँले आउनुहुन्छ, आज आउने।
अनि त्यसपछि के अरे भिनाजुको भ्लगमा हेर्नु होला, सरप्राइज दिँदा मेरो मम्मी बाबा, हामी मम्मी बाबाको रियाक्सन चाहिँ कस्तो आयो। अनि त्यसपछि यस्तो धेरै रमाइलो भयो नि, यस्तो धेरै रमाइलो भयो, तर सोचेको थिइनँ त्यस्तो रमाइलो हुन्छ भनेर। तर सबैजना रुवाबासी पनि भयो एकछिन चाहिँ। अनि किन रुवाबासी भयो किन भन्नुहुन्छ भनेदेखि चाहिँ अब भिनाजुकै भ्लगमा हेर्नु होला है। अनि भिनाजुकोमा छ सबै, अनि त्यसपछि सबै सरप्राइजहरू दिएको रियाक्सनहरू कस्तो आयो के सबै छ भिनाजुकोमा चाहिँ, भिनाजुको भ्लग हेर्नु होला। अनि हामी चाहिँ राति 1:30 बजे सुत्यौँ। अनि त्यहाँपछि अनि अहिले हामी कति 9 बज्यो, हामी उठ्दाखेरि चाहिँ 9 बज्यो। अनि त्यसपछि 9 बजे खानाहरू पकाउनु लागेको। अब दिदी बोर्डिङ जानुपर्ने, अब खाना पनि खान नभ्याउने जस्तो भइसक्यो। 10 बजे जानुपर्ने रे, 9:30 कति 10 बजे अहिले लागिसक्यो। अब कतिखेर खाना पकाएर कतिखेर खाना जाने। अहिले चाहिँ हामी अघि नै खानासाना खाएर अनि बजार आएको थियौँ। अनि त्यसपछि अनि आँटी त्यता छिन्, अनि भिनाजु चाहिँ बाहिर हुनुहुन्छ। अनि केकहरू लिन आएको क्या हामी चाहिँ अहिले भरेको लागि। अनि भिनाजु चाहिँ यता हुनुहुन्छ, यहाँ तरकारी कुरेर बस्नु भएको मेरो भिनाजु चाहिँ। अनि यता चाहिँ हिजो रातिदेखिबाट पानी परेको परेको छ कि, हिजो हुन त दिउँसोबाट पानी पर्नु खोजेको थियो। अनि हिजो राति भन्दा पनि बिहान भनौँ न, बिहान कति बजेको थियो पनि कस्तो देखिको गेडाङ गुडुङ गरेर पानी पर्दा थियो। अनि हामी चाहिँ यो कोसा लगाएको छौँ हेर्नु। अनि त्यसपछि ल, अनि अब चाहिँ भरे नै भेट्छ। राम्रो आँखा हेर्नु त। ल अनि अहिले चाहिँ हामी बजारबाट पनि आइसक्यौँ घर। अनि ल अनि आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।